यस भिडियोमा मसँग कनेक्ट हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज म एकदमै महत्त्वपूर्ण कुराहरू तपाईसँग डिस्कसन गर्न चाहन्छु है। अब अहिले त हामी नेपाल राष्ट्र ब्याङ्कका डिरेक्टिभहरू थुप्रै हेर्ने गर्छौँ हैन, बैंक तथा वित्तीय संस्थाहरूलाई दिएका डिरेक्टिभ्सहरू त थुप्रै हेर्ने गर्छौँ। तर तपाईँलाई थाहा छ आजकल हामी एज अ जेनरल कस्टमर हैन, तपाईँ एज अ कस्टमरको रूपमा हेर्नुहोस् या त एज अ बिजनेस पर्सनको रूपमा हेर्नुहोस्, हामी ब्याङ्कसँग भन्दा नि पेमेन्ट गर्ने संस्थाहरूसँग या पेमेन्ट मोडका संस्थाहरूसँग बढी कनेक्टेड भएका छौँ। उदाहरणका निमित्त म तपाईँलाई एउटा सिम्पल कुरा भन्छु, आजकल तपाईँ ब्याङ्क कति जानुहुन्छ? खासै जाँदैनौँ, या त तपाईँ एटिएम जानुहुन्छ। डिजिटल कुराहरूसँग हामी मोर कनेक्टेड भइसकेका छौँ है। सो पैसा झिक्नु पर्यो भने एटिएम जानुहुन्छ होला हैन, अर तपाईँले डाइरेक्टली पसलमा क्युआर गरिदिनुहुन्छ होला। कोही बिजनेस पर्सन छ भने ल यो मेरो क्युआर हो, यसमा पैसा राखिदिनुहोस् भन्छ होला। अब हेर्नुहोस् है, तपाईँहरू जति तयारी गर्दै हुनुहुन्छ लोकसेवाका लागि या जेनरल नलेजका लागि जुन पनि पढ्दै हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई यो आजको डिरेक्टिभ या निर्देशन एकदमै महत्त्वपूर्ण छ, बुझ्नु होला है। अहिले तपाईँलाई थुप्रै टाइपका क्राइमहरू भइरहेका छन्, डिजिटल क्राइम, तपाईँलाई थाहा नै छैन कि तपाईँ पनि त्यसको पार्ट हुँदै हुनुहुन्छ। Let's say एउटा क्राइमको म उदाहरण दिन्छु, तपाईँलाई अचम्म लाग्ला यो पनि क्राइम हो र सर, यसमा पनि हामी फस्न सक्छौँ भन्ने तपाईँलाई फिल होला है त। Let's say है, एउटा मान्छे छ, ऱ्यान्डम मान्छे, यो मान्छे तपाईँको पसलमा आयो। Let's say तपाईँको यो पसल हो, ऱ्यान्डम मान्छे तपाईँको पसलमा आयो र पसलमा आइसकेपछि के गर्यो, तपाईँकोबाट सामान किन्यो, ठिक छ। सो सामान किन्यो र सामानको पैसा केबाट हाल्यो भन्दाखेरि क्युआरबाट पेमेन्ट गर्यो, अलराइट। तर तपाईँले सामानको पैसा क्युआरबाट पेमेन्ट गर्दाखेरि तपाईँले आफ्नो पर्सनल क्युआर दिनुभएको रहेछ अरे, पर्सनल क्युआर, अझ बुझ्नुहोस् है, यो पसलमा तपाईँ बस्दै हुनुहुन्छ र तपाईँले के दिनुभयो, पर्सनल क्युआर दिनुभएको रहेछ। अब के भयो, let's say यो डिल तपाईँको 5000 रुपैयाँ बराबरको कारोबार हुँदै थियो है। सो तपाईँबाट 5000 बराबरको सामान किनियो र तपाईँले के दिनुभयो, आफ्नो पर्सनल क्युआर पसलमा राख्नु भएको थियो र त्यही पर्सनल क्युआरमा यो 5000 रुपैयाँ पेमेन्ट गर्यो यो ऱ्यान्डम मान्छेले। यो मान्छेलाई तपाईँले चिन्नु पनि हुँदैन, जस्ट सामान किन्न आएको थियो। अब के भयो, आफ्टर एक महिना दुई महिना पनि के हुन सक्छ भने तपाईँको खाता फ्रिज हुन सक्छ, फ्रिज, उल्टै तपाईँलाई फ्रड केस लाग्न सक्छ। फ्रड कसरी लाग्न सक्छ त सर, यो कुन केसमा यो यस्तो हुन्छ भन्दाखेरि क्लियर रूपमा के बुझ्नुहोस् भने, यदि यो मान्छेले, सोच्नुहोस् त, यो मान्छेले यो पैसा आफ्नो खातामा पैसा कहाँबाट ल्यायो भन्ने पनि क्वेरी छ। म तपाईँलाई एउटा सामान्य अहिलेको केस बुझाउँछु के भएको छ, यही केस है। अब ध्यान दिएर सुन्नुहोस्। एउटा मान्छेले अनलाइनमा मार्केटिङ गरेको रहेछ है। एउटा मान्छेले के गरे रहेछ, अनलाइनमा ठगीको लागि मार्केटिङ गरे रहेछ। जब यो मान्छेले मार्केटिङ गर्यो, महँगा महँगा मोबाइलहरू, ल 15,000मा मोबाइल भनेर मान्छेहरूलाई लोभ्यायो, जबकि 30-35 हजारका मोबाइलहरू पनि 15,000मा पाइन्छ भनेर यसले अनलाइनमा राखेर मोबाइलको एडभर्टाइजमेन्ट गर्यो। अब हामी जस्तै थुप्रै मान्छेहरूले त्यो सामान हेऱ्यौँ। सामान हेरिसकेपछि के भयो भनेपछि ओके फाइन, 15,000मा 30,000को मोबाइल म किन्छु भनेर हामीले तुरुन्तै रिप्लाई गरे। रिप्लाई गरिसकेपछि के भयो त, सिम्पल यो मान्छेले भन्यो ल ठिक छ, तपाईँकोमा हामी मोबाइल डेलिभर गरिदिन्छौँ, तपाईँले हामीलाई के गरिदिनु पर्यो भनेपछि 15,000 ट्रान्सफर गरिदिनुहोस्। अब हेर्नुहोस्, यो मान्छेले टक्क अनलाइन प्रोफाइल सबै बनाएको छ, सबै इन्फर्मेसन छ भने हामी के हुन्छ, वाह यो मोबाइल त हामी बडा सस्तो पाइरहेछौँ, ठिकै छ नि त भनेर अब सोझा साझा मान्छेहरू के गरिदिन्छन् त, या पेमेन्ट गरिदिन्छन्, उहाँको खातामा पैसा आयो। वान्स पैसा आइसकेपछि के हुन्छ, 2-3 दिन त उहाँले के भन्नुहुन्छ, ओके तपाईँको आउँदैछ मोबाइल डेलिभरीमा छ भनेर अल्झ्याउनुहुन्छ। त्यसपछि के भयो भनेपछि यो मान्छे त ठग प्रवृत्तिको हो होइन, यो ठग प्रवृत्तिको, यो मान्छेले यही मोबाइल देखाएर कति धेरै मान्छेसँग के गरिसकेको होला त, पैसा उठाइसकेको होला। अलराइट, अब उहाँले के छ त, अब यो मान्छेले भाग्नु छ। जब यो मान्छेले भाग्नु पर्यो, ऊ मान्छे भागेर यहाँदेखि निस्क्यो। अब निस्किने बेला के भयो भनेपछि उसले जहाँ जहाँ ट्रान्जेक्सन गर्छ, let's say यो एउटा पसल, तपाईँको पसलमा आयो यो मान्छे है, यो ठग, यो मान्छे तपाईँको पसलमा आएर के गरिरहेको छ त अब भन्दाखेरि कुनै पनि सामान किन्यो, सामान किन्ने बेला अब तपाईँले के गर्नुभयो, पर्सनल क्युआर दिनुभयो आफ्नो, let's say है, पर्सनल क्युआर, बिजनेसको क्युआर होइन, पसलको क्युआर होइन कि अब धेरै हामी जस्ता पसलहरूमा हामीले पर्सनल क्युआरको पनि प्रयोग गर्ने गर्छौँ। मैले समेत कुनै कुनै बेला हेर्नुहोस् पसलको क्युआर नचल्यो भने ठिकै छ, अहिले हेर्नु सानसानो ट्रान्जेक्सनमा त ल मेरो यसमै नै हालिदिनुहोस् न त अहिले भन्ने पनि गर्छन् होइन, बिजनेसमा हुन्छ त्यो। अब इन केस यो पेमेन्ट पर्सनल क्युआरमा गयो भने भोलिको दिनमा के हुन्छ, यो मान्छे त भाग्सक्छ, यो मान्छे गायब। अब यो मान्छे गायब हुने बित्तिकै के हुन्छ त, यो मान्छे जसले मोबाइल, यस्ता मान्छे जसले मोबाइल किनेका थिए उनीहरूलाई स्टार्ट हुन्छ फ्रस्ट्रेसन। अब फ्रस्ट्रेसन स्टार्ट भइसकेपछि के हुन्छ, हामी त ठगियो भन्ने थाहा पाउँछन्। त्यसपछि यिनीहरू साइबर क्राइममा मुद्दा हाल्छन्, साइबर ब्युरोमा गएर मुद्दा हाल्छन्, कि ठगी मुद्दा हाल्छन्, यो मान्छेमा यो पेमेन्ट गरेको थिएँ। अब यो साइबर ब्युरोले के गर्छ भनेपछि ध्यान दिनुहोस् है, यो साइबर ब्युरोले के गर्छ भनेपछि यो मान्छेको खाताबाट कुन कुन ठाउँमा पैसा गएको छ चेक गर्छ। एउटा पैसा त तपाईँको खातामा पनि गएको देखिन्छ। यस्तो केसमा तपाईँलाई जानकारी नदिकन नै साइबर ब्युरोले तपाईँको खातालाई फ्रिज गरिदिन्छ। इभन तपाईँलाई अब ठगी मुद्दा लाग्न थाल्छ। बुझ्नुहोस् है, तपाईँको खाता फ्रिज पनि हुन्छ र तपाईँलाई एक हिसाबको के पनि लाग्छ, ठगी मुद्दा पनि लाग्छ। अब हेर्नुहोस् त, फर्स्ट कुरा त खाता नै बन्द भयो, अर्को कुरा तपाईँ बेहिसाबमा ठगी मुद्दामा फस्नुभयो। यस्तो केसमा के हुन सक्छ त भन्दाखेरि यदि तपाईँले कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ भने मेरो सामान्य सुझाव है सबैजनालाई, हेर्नुहोस् तपाईँको आमा बुवाहरूले बिजनेस गर्दै हुनुहुन्छ होला या कसैले पनि गर्दै हुनुहुन्छ, उहाँहरूलाई भोलिको दिनमा यस्ता सानसाना कुराहरूले दुःख दिन्छ। त्यही भएर मेरो सामान्य सजेसन के हो भने सकेसम्म एउटा बिजनेसको नाममा क्युआर बनाउँदा हुन्छ। ध्यान दिनुहोस्, बिजनेसको नाममा क्युआर बनाउँदाखेरि या कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँको मजाले क्युआर बनाइदिन्छ, प्यान नै दर्ता हुनुपर्छ भन्ने छैन। अहिले म बुझाउँछु प्यान बिना पनि तपाईँको कतिसम्मको ट्रान्जेक्सनहरू रेकर्ड गर्न सक्छ। यदि तपाईँको पसलमा दैनिक 5000 सम्मको कारोबार हुन्छ भने तपाईँलाई प्यानमा अरू ठाउँमा दर्ता गरिराख्नु पर्दैन, तपाईँले क्युआर बनाउन सक्नुहुन्छ है। सो क्युआर बनाउनुहोस् आफ्नो पसलका निम्ति, प्यानहरू कहीँ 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 पनि दर्ता गर्नु पर्दैन, बिना प्यान पनि तपाईँले क्युआरको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ। सो यति काम गरेर मात्रै तपाईँले आफ्नो व्यवसायलाई चलाउनु होला। भोलिको दिनमा आफ्ना बुढा आमा बुवाहरू तपाईँको फ्रडको केसमा फसेको नदेख्नका निमित्त, ठिक छ। अब हामी धेरै जनताहरूलाई त थाहा हुन्न। सो अब हेर्नुहोस् त, सिम्पल कुरा के हो भने मैले सिम्पल एउटा उदाहरणबाट बुझाउन खोजेको हो कि कस्ता कस्ता समस्याहरू स्टार्ट भइसकेका छन्। मैले तपाईँलाई, तपाईँ वान्स अवेर भयो भने अरू मान्छेलाई पनि अवेर गर्नुहोस् भन्न खोजेको है। सो तपाईँ अवेर हुनुहुन्छ भने तपाईँले अरू मान्छेहरूलाई पनि अवेर गर्नु पर्यो। यति चाहिँ काम तपाईँले जसरी पनि गर्नुपर्छ। अझ त्यो त फर्स्ट लेयर हो, अझ तपाईँ सेकेन्ड लेयरमा भए पनि तपाईँको खाता अझ रोक्का हुन्छ, ठिक छ। Let's say यो मान्छेले यो पसलमा ट्रान्जेक्सन गरेको थियो, यो पसलबाट तपाईँको खातामा पैसा आएको देखे पनि यहाँ पनि तपाईँको खाता रोक्का हुन्छ, ठिक छ। So first layer, second layer, यसरी पनि खाताहरू रोक्का हुन्छन् र फ्रडको केस कन्टिन्यू हुन्छ। त्यसकारण तपाईँले यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। अलराइट, सो त्यही भएर आजको दिनमा हामीले भुक्तानी सम्बन्धी जुन यो डिरेक्टिभ्सहरू छन् त्यो एकदमै महत्त्वपूर्ण हिसाबले हामीले पढ्नुपर्ने हुन्छ, किनकि अब हामी इलेक्ट्रिक कुराहरूमा बढी गइरहेका छौँ, ब्याङ्किङ कुराहरूमा कम छौँ। अब एउटा अहिले तपाईँको चेन्ज भएको नियम के हो भने यस्तो केसमा यदि तपाईँको एउटा खाता छ भने अहिलेसम्म तपाईँलाई एउटा डेबिट कार्ड भए एउटा डेबिट कार्ड मात्रै, एउटा क्रेडिट कार्ड भयो भने एउटा क्रेडिट कार्ड मात्रै दिने चलन थियो, ठिक छ। नेपालमा प्रिपेड कार्डहरू खासै चल्दैनन्। प्रिपेड कार्डहरू भनेका कार्डमै पैसा हुने हुन्, होइन। अब नेपालमा त खासै प्रिपेड कार्ड युज गरिँदैन। नेपालमा डेबिट कार्ड र क्रेडिट कार्ड धेरै पपुलरहरू छन्। सो डेबिट कार्ड अब इन केस तपाईँले अहिलेसम्म के नियम थियो भने यदि तपाईँको एउटा खाता छ एउटा ब्याङ्कमा भने त्यो ब्याङ्कबाट तपाईँले एउटा डेबिट एउटा क्रेडिट कार्ड मात्र झिक्न सक्नुहुन्थ्यो। तर अहिले नेपाल राष्ट्र ब्याङ्कले के भनेको छ भने यदि डोमेस्टिक कार्ड हो, हाम्रो डेबिट र क्रेडिट कार्ड त डोमेस्टिक नै युज गरेर हुन्छ मोस्ट अफ the time. हुन त अब तपाईँको इन्डिया भुटान चल्छ भन्ने हुन्छ नि त। सो let's say domestic मात्रै प्रयोगका लागि चाहिँ तपाईँको एउटै डेबिट कार्ड या एउटै क्रेडिट कार्ड दिनुपर्छ भन्ने छैन। यस अन्तर्गत तपाईँको मल्टिपल कार्डहरू एउटै खाताबाट निकाल्न सकिन्छ। तपाईँलाई दुईटा डेबिट कार्ड चाहियो भने दुईटै डेबिट कार्ड पनि निकाल्न सकिन्छ भन्ने अब नयाँ नियम आएको छ। यो कुरा बुझ्नुभयो? Very good. अब तपाईँलाई बारम्बार अर्को कुरा दुःख दिने केले हो भनेपछि तपाईँ कहिलेकाहीँ के हुन्छ भने एटिएम मसिनमा जानुहुन्छ।
एटिएम मसिनमा एटिएम राख्नुहुन्छ। एटिएम राख्ने बेला के हुन्छ भनेपछि कहिलेकाहीँ के हुन्छ, पैसा आउँदैन एटिएम मसिनबाट, तर के भएछ खाताबाट पैसा काटिसक्छ। Let's say तपाईँको खातामा 25,000 छ, तपाईँ एटिएममा जानुभयो अनि एटिएममा तपाईँले एटिएम राखेर 5,000 झिक्ने ट्राई गर्नुभयो। अब त्यहाँ के हुन्छ, 5,000 पैसा आएन तर तपाईँको खाताबाट 5,000 घटिसक्छ। अब तपाईँलाई टेन्सन हुन्छ, अब के गर्ने होला, यो पैसा कसरी फिर्ता आउँछ होला, पैसा आएन, एक त पैसा आएन त्यो टेन्सन, अर्को कुरा खाताबाट पैसा गइसक्यो अर्को टेन्सन। अब यस्तो केसमा के हुन्छ त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले के गर्नुपर्छ त भन्दाखेरि यदि तपाईँ let's say Nabil ब्याङ्कको कार्ड चलाउँदै हुनुहुन्छ र नबिल ब्याङ्ककै एटिएममा जानु गएको हुनुहुन्छ भने त्यस्तो केसमा अर्को दिनभित्रसम्म तपाईँको खातामा त्यो पैसा फिर्ता भइसक्नुपर्छ। ध्यान दिनुहोस्, आज जानुभएको छ नबिलकै ब्याङ्क, नबिलकै एटिएममा नबिलको कार्ड बोकेर तपाईँको पैसा आएन तर खाताबाट डिडक्ट भइसक्यो भने धेरै मान्छेहरू हुन्छन् है यस्तो इस्युजहरू बुझ्ने, तपाईँहरूले जानकारी गराइदिनु होला। यदि त्यस्तो छ, त्यही इस्युअर हो त्यही एक्वायरर हो भने यस्तो केसमा चाहिँ अर्को दिनसम्म, आज ट्रान्जेक्सन भएको हो नि त, आज ट्रान्जेक्सन भएको भोलिसम्म, भोलिको डेको एन्डसम्म तपाईँको खातामा पैसा आइसक्नुपर्छ। नआएको खण्डमा तपाईँले त्यो ब्याङ्क तथा वित्तीय संस्थालाई कारबाहीका निमित्त पनि अगाडि बढाउन सक्नुहुन्छ। रिमेम्बर, यो डिरेक्टिभ हो, यही लका आधारमा तपाईँले त्यो ब्याङ्क तथा वित्तीय संस्थालाई पेनाल्टी पनि लगाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले कार्ड चाहिँ बोक्दै हुनुहुन्छ एनआइसी को, तपाईँ जानुभयो नोबेल ब्याङ्कमा, ठिक छ, नोबेल ब्याङ्कको एटिएममा भने यस्तो केसमा अझ त्यही भयो, कार्ड राख्नुभयो, खातादेखि पैसा काट्यो तर पैसा आएन भने यस्तो केसमा चाहिँ के हुनु पर्यो भने ट्रान्जेक्सन भएको 3 दिनभित्र तपाईँको के आउनु पर्यो त पैसा, ट्रान्जेक्सन प्लस 3 दिनको म्याद दिइन्छ। आज ट्रान्जेक्सन भयो प्लस अझ 3 दिनको म्याद दिइन्छ, यो दिनभित्र तपाईँको खातामा पैसा फिर्ता भइसक्नु पर्ने हुन्छ। यदि भएन भने तपाईँले त्यस्ता ब्याङ्क तथा वित्तीय संस्थालाई पनि पेनाल्टी हान्न सक्नुहुन्छ या त्यसका खिलाफ कम्प्लेन गर्न सक्नुहुन्छ। र यसै गरी तपाईँ विदेशमा जाँदै हुनुहुन्छ भने है, विदेशमा तपाईँसँग त्यस्तो घटना भयो, इन्डिया जानुभयो, हाम्रो नेपालको डेबिट कार्ड इन्डियामा चल्छ है, सो इन्डिया जानुभयो, थुप्रैको भुटान बङ्गलादेश पनि हुन्छ, हेर्नु होला आफ्नो कार्डमा लेखेकै हुन्छ। सो इन्डिया जानुभयो डेबिट कार्ड लगेर, अनि के भयो त्यहाँ त्यस्तै समस्या भयो, खातादेखि पैसा काट्यो तर एटिएमबाट पैसा आएन भने जब विदेशी संस्थामा भएको छ त्यस्तो घटना भने त्यस्तो केसमा T+30 दिनभित्र तपाईँको खातामा पैसा आइसक्नुपर्ने हुन्छ। यही कुरा एटिएममा मात्र होइन, पोइन्ट अफ सेल्स मसिन हुन्छ नि, पोइन्ट अफ सेल्स, ल यो कार्ड राखेर तपाईँ पेमेन्ट काट्नुहोस् भन्नुहुन्छ, यता तपाईँको खातादेखि पैसा काटिसक्छ, उता तपाईँको के भएको हुन्न, ट्रान्जेक्सन पर्फर्म भएको हुँदैन। अब उल्टै हामीले क्यास पनि दिनु पर्यो, खाताबाट पैसा पनि घट्यो। यस्तो केसमा पनि यो सम्पूर्ण नियम लागू हुन्छ। सो ध्यान दिएर बुझ्नु होला। अब तपाईँले अरूलाई पनि जानकारी गर्नु होला, टेन्सन लिनु पर्दैन भनेर भनिदिने। यदि तपाईँ सेम ब्याङ्कको सेम एटिएम बोक्दै हुनुहुन्छ र सेम ब्याङ्ककै एटिएममा गएको हुनुहुन्छ भने, एटिएम मसिनमा गएको हुनुहुन्छ भने तपाईँले ट्रान्जेक्सन गरेको एक दिनभित्र तपाईँको पैसा फिर्ता आउँछ, ढुक्क हुनुहोस्, नआयो भने कारबाही गर्न सकिन्छ भनेर भन्ने। यदि अर्को एउटा ब्याङ्कको एटिएम छ, अर्को ब्याङ्कको एटिएम मसिनमा जानुभयो भने त्यस्तो केसमा लगभग टोटल 4 दिनभित्र पैसा आउँछ, ट्रान्जेक्सन भएको प्लस 3 डेजसम्म पैसा आउँछ भनेर भन्ने। यदि विदेशी इन्डियातिर कहीँ गएर त्यस्तो घटना भएको छ भने तपाईँको T+30 दिनसम्म म्याक्सिमम हो, फेरि यो म्याक्सिमम यति टाइमसम्म तपाईँको पैसा आइसक्नुपर्ने हुन्छ भनेर यहाँ प्रष्ट रूपमा लेखेको छ। यो कुरा पनि तपाईँले सबैजनालाई बुझाइदिनु होला है त। अहिले म त हामी अहिले के के कुराहरू पढ्छौँ, पछितिर अझ मोर डिटेल डिस्कसन गरौँला थुप्रै टपिकहरूमा है। यसकै म अहिले तपाईँलाई के एकदम अनिवार्य कुराहरू भन्न गइरहेको छु। त्यसै गरी मोबाइल ब्याङ्किङमा पनि हुन्छ, हामीले अर्को मान्छेलाई पैसा पठाउन खोजिरहेको हुन्छौँ, पैसा पठाउन रेडी हुन्छ, पेमेन्ट मोबाइलमा ओके भनेर पेमेन्ट गर्छौँ, हाम्रोमा फेल्ड लेखिदिन्छ, फेल्ड, र के भइदिन्छ भने अर्कोमा आएर उसको खातामा पनि गएको हुन्न, यहाँ पैसा घटिसक्यो, उता पेमेन्ट भएन, अब के गर्ने भन्ने समस्या आउँछ। यस्तो केसमा पनि त्यही लागु हो। यदि तपाईँले let's say NIC ब्याङ्कको मोबाइल ब्याङ्किङ प्रयोग गर्दै हुनुहुन्छ र एनआइसी ब्याङ्ककै क्युआरमा तपाईँले के गर्दै हुनुहुन्छ, पेमेन्ट गर्दै हुनुहुन्छ या एनआइसी ब्याङ्कको मोबाइल ब्याङ्किङबाट अर्को एनआइसी ब्याङ्कको खातामा पैसा हाल्दै हुनुहुन्छ भने त्यस्तो केसमा यदि पेमेन्ट फेल्ड भयो र तपाईँको खाताबाट पैसा डिडक्ट भयो भने त्यस्तो केसमा T+1 दिनभित्र आज गरिएको हो भने भोलिको दिनसम्म तपाईँको खातामा त्यो पैसा फिर्ता आइसक्नु पर्ने हुन्छ। नआएको खण्डमा मैले भनिहालेँ त्यस्ता ब्याङ्क तथा वित्तीय संस्थालाई हामी कारवाही गर्न सक्छौँ। क्लियर छ? सो डराउनु कति पनि पर्दैन यस्तो केसहरूमा, सिधै हामीले कारवाही पनि गर्न सक्छौँ। तर तपाईँले के गर्नुभयो, तपाईँको हातमा एनआइसी ब्याङ्कको मोबाइल ब्याङ्किङ छ तर तपाईँले नबिल ब्याङ्कमा पैसा पठाउँदै हुनुहुन्छ या नबिलको क्युआरमा तपाईँले पेमेन्ट गर्दै हुनुहुन्छ भने त्यस्तो केसमा चाहिँ T+3 दिनभित्र तपाईँको पैसा आउँछ। यदि इनकेस यो पेमेन्ट फेल्ड भयो भने तपाईँबाट पैसा काट्यो तर उसको खातामा पैसा गएन भने यस्तो केसमा चाहिँ 4 दिनसम्म लाग्छ ट्रान्जेक्सनको डेजलाई जोडेर। यस्तोमा चाहिँ के हुन्छ, भोलिको दिन भनेको आज र भोलि भन्दाखेरि 2 दिनसम्म लाग्ने भयो। तर तपाईँले यस्तो कारोबार इन्टरनेसनल ट्रान्जेक्सनमा गर्दै हुनुहुन्छ, इन्डिया गएर क्युआर गर्दै हुनुहुन्छ भने त्यस्तो केसमा चाहिँ तपाईँको केही नभए पनि 31 दिनसम्म लाग्छ भनेर बुझ्नुभयो। बुझ्नुहोस्, ठिक छ यो? Very good. अब यहाँसम्म त तपाईँले बुझ्नुभयो। अब एउटा अहिले नियम अर्को आएको के छ भने कसैले पनि अब भर्चुअल प्राइभेट नेटवर्क प्रयोग गरिकन कुनै पनि मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङहरू चलाउन सक्ने छैनन् भन्ने प्रावधान ल्याएको छ। अब यो भनेको तपाईँको के हो, डेटा लिकेज हुने चान्सेसहरू हुन सक्छ। अब कुरा गरौँ एक दिनमा एउटा एटिएम कार्डबाट कति पैसा झिक्न मिल्छ। नेपालमा के छ भने यदि तपाईँले प्रिपेड कार्ड युज गर्दै हुनुहुन्छ भने एउटा कारोबारमा म्याक्सिमम 10,000, एक दिनमा म्याक्सिमम 20,000 र एक महिनामा म्याक्सिमम 2 लाख बराबर तपाईँले प्रिपेड कार्डबाट पैसा झिक्न सक्नुहुन्छ। तर प्रिपेडको धेरै कम प्रयोग गरिन्छ। तपाईँको हातमा या त डेबिट कार्ड हुन्छ या त क्रेडिट कार्ड हुन्छ। डेबिट कार्ड यदि तपाईँसँग छ, एटिएम कार्ड भन्छौँ होइन हामी जेनरली, सो एटिएम त सबै कार्ड एटिएम हो नि होइन, तर हामीले प्रयोग गर्दै धेरैले युज गर्ने भनेको डेबिट कार्ड हो। सो डेबिट कार्ड प्रयोग गर्दै हुनुहुन्छ भने प्रति कारोबार तपाईँले 25,000 रुपियाँसम्म झिक्न सक्नुहुन्छ र एक दिनमा तपाईँले त्यो डेबिट कार्डबाट 1 लाख रुपियाँ बराबर झिक्न सक्नुहुन्छ। र मन्थली हेर्ने हो भने एक महिनामा तपाईँले त्यो कार्ड प्रयोग गरेर 4 लाखसम्म झिक्न सक्नुहुन्छ। ठिक छ, डेबिट कार्डको क्लियर भयो। तर क्रेडिट कार्डको केसमा के छ भने यदि तपाईँले क्रेडिट कार्ड प्रयोग गर्दै हुनुहुन्छ र क्रेडिट कार्डको लिमिट 1 लाख रुपियाँको छ भने तपाईँले 1 लाख रुपियाँ कहिले पनि झिक्न पाउनुहुन्न। के हो त भन्दाखेरि जति लिमिट छ त्यसको 10% सम्म मात्र तपाईँले झिक्न पाउनुहुन्छ एज अ क्यास, बाँकी तपाईँले स्वाप गर्न पाउँछ है। सो बाँकी सपिङ गर्नलाई त 1 लाख रुपियाँसम्म बराबरको सपिङ गर्न पायो, तर तपाईँ अनिवार्य परिहाल्यो अहिले नै पैसा चाहियो भने त्यो बेला तपाईँले म्याक्सिमम 10% सम्म मात्र क्यास झिक्न पाउनुहुन्छ। All right, okay. So त्यसपछि कुरा गरौँ अलि फर्दर। यो क्लियर भयो तपाईँलाई, ठिक छ? सो बेसिकली केही पनि छैन यसमा, सिम्पल कुरा, डेबिट कार्ड कति झिक्न, डेबिट कार्डबाट मन्थली कति झिक्न पाउँछ, पर डे कति पाउँछ र पर मन्थ कति पाउँछ भन्ने थियो भने क्रेडिट कार्डबाट त हामीलाई थाहा छँदै थियो, लास्ट टाइम पनि हामीले यही कुरा गरेको हो। अब कुरा गर्नुहोस् मोबाइल ब्याङ्किङबाट कति मिल्छ। यदि तपाईँले मोबाइल एप्लिकेसनबाट ट्रान्जेक्सन गर्दै हुनुहुन्छ भने प्रतिदिन तपाईँले 3 लाख बराबरको कारोबार गर्न सक्नुहुन्छ। अझ म भन्दैछु, यदि तपाईँले मोबाइल ब्याङ्किङबाट मैले कति पेमेन्ट गर्न सक्छु त पर डे भन्दाखेरि मोबाइल ब्याङ्किङबाट पर डे 3 लाख बराबरको ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। क्युआर कोडलाई जोडेर है, तपाईँले कसैको क्युआर कोडमा पनि पठाउँदै हुनुहुन्छ अनि मोबाइल एक खातादेखि अर्को खातामा ट्रान्सफर गर्दै हुनुहुन्छ भने पनि तपाईँले म्याक्सिमम कतिसम्मको ट्रान्जेक्सन गर्न पाउनुभयो, 3 लाख। तर तपाईँले यदि इन्टरनेट ब्याङ्किङ गर्दै हुनुहुन्छ भने इन्टरनेट ब्याङ्किङको लागि चाहिँ तपाईँले पर डे 20 लाख बराबरको ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। यो क्लियर छ? Very good. तर यदि तपाईँले कुनै सरकारी कारोबार गर्दै हुनुहुन्छ, जस्तै बैंक तथा वित्तीय संस्थामा रहेको एक खाताबाट सोही व्यक्तिको नाममा सोही संस्थामा रहेको अर्को खातामा तपाईँले फन्ड ट्रान्सफर गर्दै हुनुहुन्छ, मेरो एउटा खाता छ यहाँ करेन्ट र अर्को म अर्को खाता हाल्दै सेभिङमा पैसा हाल्दैछु भने यस्तो केसमा यो लिमिटहरू लागू हुने छैन, जति पनि ट्रान्सफर गर्न पाइयो। नेपाल सरकारको सम्बन्धित कार्यालयमा यदि तपाईँले भुक्तानी गर्दै हुनुहुन्छ, जस्तै कर, राजस्व, जरिवाना यस्ता कुराहरू गर्दै हुनुहुन्छ, नेपाल सरकारको लागि पेमेन्ट गर्दै हुनुहुन्छ भने पनि यो लिमिट लागू हुने छैन। त्यसै गरी विद्युत हैन, दूरसञ्चार, खानेपानीको महसुल, बिमा प्रिमियम, योगदानमा आधारित सामाजिक सुरक्षा कोषका यस्ता कुराहरूमा विद्यालयको शुल्क यस्ता तिर्दै हुनुहुन्छ भने पनि यस्तोमा यो लिमिट लागू हुने छैन। त्यसै गरी धितोपत्र व्यवसाय गर्न अनुमति पत्र प्राप्त धितोपत्र दलालहरूसँग धितोपत्रको कारोबार गरे बापत तोकिएको ब्याङ्क खातामा रकम भुक्तानी गरे पनि तपाईलाई यो लिमिट लागू हुने छैन भनेर भनेका छन्। ठिक छ। सो आज हामी यहीसम्म डिस्कसन गरौँ। मैले अब अर्को क्लासमा अझ यसभन्दा मोर डिटेल कुराहरू हामी हेरौँला है त। Thank you so much.